र अहिले भर्खरै मात्र हाम्रो एडमिनिस्ट्रेटिभ मिटिङ भयो, अहिले मिटिङ भएको थियो अनि म त्यो तयारीको ब्रिफिङ भएको छ। जस्तो ट्राफिक सिस्टमलाई कसरी राख्नुपर्ने, पार्किङ कहाँ गर्नुपर्ने, को को कति बजी आइपुग्नुपर्ने, के प्रकारले राख्नुपर्ने, ग्राउन्डमा कसरी सजावट हुनुपर्ने, भिभिआइपिजलाई पब्लिकको सेफ्टी सेक्युरिटी कसरी हेर्नुपर्ने, यो अहिले डिस्कस भयो र यो हामी राम्रो चाहन्छौँ। र अहिले नै म भन्न चाहन्छु कि भोलि फाइनलको काउन्टडाउन चाहिँ सुरु भएको हो अहिलेदेखि। अब अहिले after this meeting countdown सुरु भयो र हामी खुसी छौँ। योपालि धेरै राम्रो भयो अनि यो कालिम्पोङको अनि पहाडको सौभाग्य हो कि मोहम्मदन स्पोर्टिङ र East Bengal club first gold कपमा नै उहाँहरू फाइनल पुग्नुभयो। रेप्युटेड क्लब हो इन्डियाको र उहाँहरू आउनुभयो र यसको लागि हामी एकदमै उहाँहरूप्रति पनि धन्यवाद छौँ। अनि जसले फाइनलमा पुग्नु भएन टिमहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ कि उहाँहरूले एटलिस्ट उहाँहरूको पर्फर्मेन्स राम्रो गर्यो। हो कसै बेला लेडी लक भन्छ, जो हार्छ लेडी लक भनिन्छ, लेडी लक भएको उहाँहरूलाई। अर्को पालि हाम्रो जेन्ट्स लक भएर पनि आउनु सक्छ त्यो टिम, त्यसले गर्दा लेडी लक भएको हो र उहाँहरूलाई पनि हामी बधाई, अग्रिम शुभकामना पनि दिन्छौँ। आज बिहान मात्रै हाम्रो कमिटीको हाम्रो यहाँ निर्मल भाइ, निर्मल गुरुङ भाइ हुनुहुन्छ सेक्रेटरी यो कमिटीको, उहाँले मलाई बिहान म यहाँ माथि रुममा एउटा मेसेज पठाएको थियो कि भोलिको फाइनलमा चाहिँ तपाईँले तपाईँको स्पिचमा कमसेकम यो टुर्नामेन्ट चाहिँ 5 वर्षसम्म चलेको हुनुपर्छ भनेर चाहिँ अनाउन्समेन्ट गर्नुहोस् है भने। अघि तपाईँले ट्रफी त्यहाँ डिस्प्ले भयो मेला ग्राउन्डमा, भाइलाई चाहिँ मैले खोजेँ 5 वर्ष हो कि कति वर्ष रहेछ भनेर। त्यहाँनिर मैले त्यो विनर्सहरूले जुन चाहिँ खोपेर लानुपर्छ त्यो 32वटा प्लेट लगाइदिएको छु, भनेपछि 32 वर्षको लागि बनाइदिएको मैले, 32 वर्षको लागि, not for the 5 years but for the 32 years. You have, if you counted that plate, ऊ ट्रफीको मुनिपट्टि जति त्यो प्लेट छ त्यो विनर्सले लेख्नुपर्छ त्यो कुन इयरमा कुन जित्यो भनेर, त्यो 32वटा प्लेट लगाइदिएको छु। भनेपछि this is not for the 5 years, not for the 1 year, this for the 32 years. 32 इयर्समा त म बाँच्दिनँ होला, म मरिसकेको हुन्छ होला, तथापि यो ट्रफी बसेर जानुपर्छ अनि यसले कन्टिन्युटी। अनि यो टुर्नामेन्ट हामीले पहाडमा खेलाएर चाहिँ पहिला जो हाम्रो यहाँको दाजुहरू इस्ट बेङ्गल क्लबमा खेल्थ्यो, मोहम्मदन स्पोर्टिङ क्लबमा पहिला हाम्रो ब्रिगेड अफ गोर्खा गोल्ड कप खेल्दाखेरि दार्जिलिङ 11बाट खेल्नेहरू गएर जान्थे, महेन्द्र महेन्द्रमा खेल्थ्यो, मोहन बगानमा खेलेको छ, आर्यनमा खेलेको छ, रेप्युटेड क्लबमा त्यति बेला गएको थुप्रो खेलाडीहरू छ, जहाँबाट त्यो क्लबबाट खेलेर पनि इन्डिया रिप्रेजेन्ट पनि गरेको छ त्यति बेला। तर अहिले पनि हाम्रो भाइ बहिनी भाइहरू आफ्नो प्रयासमा क्लबमा खेल्नु जाँदैछ, तर उनीहरूलाई कसैको सहायता छैन। तर यो खालके ठुल्ठुलो टुर्नामेन्ट गरिदियौँ भने बाहिरको ठुल्ठुलो टिमहरू आउँछ, उहाँले उहाँको खेला देख्छ, उहाँले पनि सेलेक्ट गरिहाल्छ, उहाँले डाइरेक्ट एन्ट्री पाउँछ। त्यसले गर्दाखेरि हाम्रो भाइहरूलाई पनि यो चान्स छ। भोलि तपाईँलाई एउटा जानकारी पनि दिन्छ, भोलि हामी फेलिसिटेसनमा दुईजना जो अनिल प्रधानज्यू जो 1970sमा एकदमै फेमस गोलकिपर थिए, उहाँलाई फेलिसिटेसन गर्दैछौँ। साथसाथै जेरी बासी जसले इन्डिया पनि खेलेको, इन्डिया रिप्रेजेन्ट गरेको, उहाँ यतैकै हुनुहुन्छ। उहाँ हुनु अहिले उहाँको एज ढल्केर गए तापनि उहाँलाई पनि सम्मान दिँदैछौँ। साथसाथै उहाँहरू सँगसँगै 24जना 12 वर्षदेखि मुनिको नानीहरूलाई पनि हामी भोलि सम्मान दिँदैछौँ, जो चाहिँ अस्ति जर्मनको इन्फ्र्याक्ट एफसी फार्करबाट आउनुभएको थियो र दार्जिलिङ पुलिसले आयोजन गरेकोमा उनीहरू सबै जग्गाबाट छनौट गर्दै गर्दै 9 तारिक दिसम्बरमा चाहिँ दार्जिलिङ पुलिसको हेडक्वार्टर दार्जिलिङ ग्राउन्डमा चाहिँ एमङ the 60 players हुन त 3000 प्लेयर नानीहरूले भाग लिएको थियो, त्यसबाट छाने छाने 60 भएको थियो। 60बाट चाहिँ 24जनालाई छानिएको छ। 24जना चाहिँ 4जना चाहिँ सब्सटिट्युट हो, 20जना चाहिँ पक्का फर्स्ट 20 हो। उनीहरू चाहिँ आउँदो समर महिनामा चाहिँ जर्मनी जाँदैछ त्यो नानीहरू, 12 वर्षदेखि मुनिको नानीहरू। उनीहरूलाई पनि भोलि हामी पब्लिकको अगाडि गर्दैछौँ, उहाँलाई फेलिसिटेसन गर्दैछौँ, गिफ्टहरू दिँदैछौँ, उहाँलाई चाहिने किट्सहरू दिँदैछौँ। र अहिले यस्तो भयो, अचानक दार्जिलिङमा यस्तो भयो कि हाम्रो भावी पिँढीहरूले जो यस खेलप्रति रुचि छ उहाँहरूको लागि ठुलो प्लेटफर्म, ठुलो स्कोप, ठुलो बाटो, फराकिलो बाटो भएर गएको छ। र आउँदो दिनहरूमा पहिला जुन सुनाम दार्जिलिङ पहाडले फुटबलमा प्रतिभाहरू जन्माएको थिए फेरि पनि जन्मिन्छ भन्ने हामी आशा साँचेका छौँ। हामीले यहाँनिर पहिला जति बेला ब्रिगेड गोल्ड कप खेलाइन्थ्यो त्यो 1985सम्म खेलायो, त्यति बेला त्यो गोल आइएफएसँग एफिलिएटेड एसोसिएसन थियो, दार्जिलिङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन। तर त्यो रिन्यू नगरेकोले गर्दा साथसाथै यहाँ टुर्नामेन्ट नगरेकोले गर्दाखेरि डिडिएसए को त्यहाँ कुनै प्रकारको एफिलिएसन थिएन।
तत्पश्चात फेरि हामी आइएफएलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। मैले चिठी लेखेको 48 घन्टाभित्रमा within 48 hours they have given the affiliation to the GTA Sports Council। जति बेला मैले चिठी पठाएँ, आफ्टर 48 आवर्स उहाँले मिटिङ गरेर हामीलाई तुरन्तै दिइहाल्यो। अनि अब जिटिए स्पोर्ट्स काउन्सिल एउटा एफिलिएटेड टु आइएफए, त्यसले गर्दाखेरि अर्को पालिदेखिको टुर्नामेन्ट जुन हुन्छ आइएफएको क्यालेन्डर मुताबिक, उहाँहरूको सेड्युल मुताबिक हामी गर्छौँ, टिम पनि उहाँहरूले गर्छ। अब आज तपाईँहरूले देख्नुहोस्, जति पनि रेफ्रिजहरू आए, जति पनि म्याच कमिसनर आए, जति पनि IF officials आए, लोकल हामीले कसैलाई पनि राखेको छैनौँ, उहाँकै नियममा चल्दैछ यहाँ सबै। हामी त खालि अर्गनाइजेसन मात्रै हो, आइएफएको नियम मुताबिकै सबै टिमलाई त्यही लागु भइरहेको छ, उहाँहरूले नै खेलाउनु हुँदैछ। र यो एउटा उच्च स्तरीय भयो। हामीले स्थानीय रेफ्रिजहरूलाई के अरे स्थान दिएको होइन, नदिनु चाहेको होइन, तर यो आइएफएको अन्डरमा गइसकेपछि, एफिलिएसन भइसकेपछि हामीले उहाँहरूकै स्ट्यान्डर्डमा खेलाउनुपर्छ भनेर भएको हो। त्यसले गर्दाखेरि तपाईँहरूले यो बुझ्नुहोस् कि जिटिए स्पोर्ट्स काउन्सिलले योपालि मतलब यो फुटबल खेला हामी अरू स्पोर्ट्सको अरू इभेन्ट्सहरू पनि, अरू एभिन्युजहरू पनि छ, त्यो पनि हामी खेलाउँदै जानेछौँ। ब्रिगेड अफ गोर्खा गोल्ड कपमा पनि तपाईँहरूले भन्नुपर्थ्यो त, इन्डियामा त गोर्खा ब्रिगेड छ, इङ्ल्यान्डमा ब्रिगेड अफ गोर्खा छ, दुइटै रेजिमेन्टको कुरा हो, आर्मीको कुरो हो। India before independence Gorkha regiment थियो यहाँ, त्यसले गर्दा आधा गोर्खा रेजिमेन्टलाई लगेर इङ्ल्यान्ड लग्यो, अनि त्यसलाई ब्रिगेड अफ गोर्खाको नाम दियो। जो इन्डियामा आर्मी छ उसलाई गोर्खा ब्रिगेडले भन्छ। त्यसले गर्दाखेरि अब फेरि मन दुखाउनु पर्यो थियो त्यति बेला 85तिर, त्यो अगाडि किन हामी त गोर्खा ब्रिगेड पो हुनुपर्थ्यो, किन ब्रिगेड अफ गोर्खा? अब त्यो कप जसले दियो, जसले गोल्ड कप बनाएर इङ्ल्यान्डबाट पठायो उसै हुन्छ त्यो नाम। त्यसले गर्दा योपालि म चेयरम्यान भएकोले गर्दाखेरि कप त मैले बनाएको भन्नु पऱ्यो अब, त्यसले गर्दाखेरि मैले चेयरम्यान राखिदिएको। अब भोलि नाम एकपल्ट राखेपछि चेन्ज हुँदैन, एफिडेभिट पनि हुँदैन यसमा।